के गर्न खोजेको यहाँ?
जति बेला जनप्रतिनिधिको घरमा चाहिँ गरिबलाई दिनु भनेको भैँसी आइपुग्छ भनेदेखि त्यो हामीलाई सहयोग हुन्छ।
के गर्न खोजेको?
के उसको आमा पीडित
हुँदा हुँदा अहिले त भैँसी हराउन थाल्यो, अचम्म लाग्यो। 2 लाख परेको भैँसी हरायो रे भन्नु चाहिँ सुनेको।
तिहारीमा टोक्ने कतै कतै
लैजाऊ 80,500 गहना लैजाऊ न तिम्रो भैँसी, त्यत्रो डाँडी लागेछ तिमीहरूलाई।
आफै प्रतिनिधि जनतामा पहिला कुरा चाहिँ सबै कुरा जानुपर्ने ठाउँ आफ्नो घरमा हुँदा त उहाँहरूलाई कति के हो त्यो चाहिँ अब यही समाजले प्रमाणिकरण गर्छ।
आलेको नाममा वडा अध्यक्ष शान्ता नेपालले वडा अध्यक्ष भएदेखि यहाँनिर के विकास भयो? के विकास भयो भन्नुहोस् ल।
अति विपन्न वर्गलाई भनेर चाहिँ नगरबाट चाहिँ 2 लाख रुपियाँ वडामा दिएपछि भैँसी किनेको भन्ने थाहा भयो। भैँसी किनेपछि वडा अध्यक्ष आफैले राख्नुभयो एउटा, अनि सदस्यहरू दुईजनाले लिएर चाहिँ उहाँहरूले चाहिँ यसरी राख्नुभयो। अहिले चाहिँ 2 लाखको भैँसी चाहिँ 3 ठाउँमा बाँडेको छ। एउटा भैँसी चाहिँ यहाँ फेला पर्यो। गाउँलेहरूले चाहिँ यहाँ खोज्दै जाँदा चाहिँ यहाँ फेला परेको छ।
तपाईँहरूले किन घर घर जानु भएन? किन उस्तो गर्नु भएन?
80,000को भैँसी यो यता छेउको यो, र खास चाहिँ उहाँ चाहिँ वडा सदस्यको भैँसी र वडा सदस्य चाहिँ उहाँको आमालाई चाहिँ 80,000मा चाहिँ बेच्नुभएको अरे वडाको बजेटले। वडाको बजेट चाहिँ उहाँहरूले लिनुभयो, भैँसी चाहिँ फेरि आमालाई दिनुभयो घरभित्रै।
तपाईँले कहाँ लगेर थुन्ने त? कहाँ लगेर जेल हाल्ने त?
यो जेल हाल्नै पर्दैन, कानुनले बोल्छ, कागजले बोल्छ, कागज छ।
कानुनले बोल्छ। हामी चाहिँ के गरिब पीडित छैनौँ? हामी पनि त्यो धेरै धेरै रिकटहरू आएको छ, धेरै धेरै रिकटहरू आएको छ।
तपाईँ होइन, तपाईँभन्दा गरिब छ कि छैन क्या?
गर्ने मान्छेलाई चाहिँ खुट्टा तानेको तानेको, भाँचेको भाँचे है। तपाईँहरूले भोटै दिनुभयो भने के भोट दिएर गरिदिएको छैन तपाईँहरूलाई? तपाईँहरूलाई केही गरिदिएको छैन कि?
खोइ भोटै नदिने त गर्नुभएको थिएन पहिला पहिला।
त्यसो भए हामीलाई के गर्यो?
भोटै नआइदिए पनि त यत्रो यत्रो मान्छेहरूलाई ग्याबिन जाली हालिदियो, यत्रो यत्रो पुल हालिदियो।
हामीलाई के गरिदिउँ ल? हामीलाई के गरिदिउँ ल?
तपाईँहरूले चाहिँ के
तपाईँहरूले त
होइन,
गर्नु
अति अत्याचार गरेर गर्नु के गर्न खोजेको यहाँ?
वडा अध्यक्षको घरमा जति बेला जनप्रतिनिधिको घरमा चाहिँ गरिबलाई दिनु भनेको भैँसी आइपुग्छ भनेदेखि त्यो हामीलाई सहयोग हुन्छ।
के गर्न खोजेको?
के उसको आमा पीडित होइन, उसको आमा दलित होइन?
उसको छोरा, उसको जेठा छोरा बालवाला सशस्त्र प्रहरी, उसको कान्छा छोरा वडा अध्यक्ष हो, वडा अध्यक्ष, त्यसपछि कान्छी बुहारी एउटा स्कुलमा पढाइरहनु भएको शिक्षक, उसको घरमा चाहिँ अनि सामाजिक सुरक्षा भत्ता उहाँले खाइरहनु भएको छ होइन।
अनि छोराहरूले हामीलाई पनि दिनु पर्यो नि, छोराहरूले केही दिनु पर्यो हामीलाई। ए अनि हो, धेरै धेरै बाटो मेरै छोरालाई मात्रै यस्तो गरेर हिँडेको, अरूलाई नि गर्नु पर्यो।
अनि यो चाहिँ सही हुन्छ।
तपाईँहरू भोट दिनुहोस्, बकाइदा साथले भोट दिन्छु म।
यहाँ त तपाईँहरूले 7 नम्बर वडाभित्रमा कोही पनि देख्नु भएन, उहाँभन्दा कोही पनि देख्नु भएको छैन, कोही पनि देख्नु भएको छैन।
तपाईँहरूले भोट दिनुहोस्, हामी बकाइदा साथले भोट दिन्छु।
उहाँले पाउँछु भनेर उहाँले ल्याउनु भयो त गल्ती के भयो?
विपन्न परिवार उहाँभन्दा अरू देख्नु भएको छैन, हामीले देखेको छौँ ल। आज सबैजना के भन्छ, पर्छ पर्छ
तपाईँकै घरमा पनि पर्छ बाबा यस्तो
गर्यो गर्यो, मेरो
पर्छ पर्छ
नपर्ने धेरै
छोराले नगरेको होइन, आफूलाई पनि गरेको छ, गरेको छ।
हो ल। आज सबैजना समाज भेला पारौँ, त्यसपछि को विपन्न हो भन्ने आज छलफल गरौँ र त्यो को विपन्न हो उसलाई पाउनुपर्छ क्या। यो आलेको नाममा वडा अध्यक्ष शान्ता नेपालले वडा अध्यक्ष भएदेखि यहाँनिर के विकास भयो?
गरेमी नदेख तिहारीमा टोक्ने कतै कतै।
लैजाऊ 80,500 गहना लैजाऊ न तिम्रो भैँसी, त्यत्रो डाँडी लागेछ तिमीहरूलाई।
अहिले चाहिँ 2 लाखको भैँसी चाहिँ 3 ठाउँमा बाँडेको छ। एउटा भैँसी चाहिँ यहाँ फेला पर्यो। तपाईँहरूभन्दा अरू विपन्न मान्छे हुनुहुन्छ कि हुनुहुन्न?
सरकारी भत्ता नखाने, सरकारी चाहिँ
त्यो हो क्या। अर्जुनलाई चाहिँ थाहा छ कि छैन यो भैँसी वडामा सूचना के थियो? सूचना छैन।
मैले यसो भनेको दुईचोटि, त्यहाँ अलि यसो भन्दाखेरि अब होइन किनेर ल्याएको जस्तो कुरा गर्यो। त्यही भएर एकचोटि हिजो माथि नगरमा गयौँ, उहाँ पदम जिरोबाट गयौँ, अनि उहाँले पनि यस्तो यसरी पऱ्यो भने उहाँले बकाइदा नामहरू देखाइदिनु भयो।
एकछिन है।
नमस्कार, म चाहिँ चक्र जिरेल है।
हजुर।
होइन सर,
अब ए टु जेड कहाँबाट आयो के कसो त्यो चाहिँ मलाई थाहा छैन, तर पनि सुनेअनुसार नगरबाट 2 लाख रुपियाँ एकदम पीडित 7 नम्बरको विपन्न वर्गलाई एकदम पीडितलाई भैँसी प्रति भैँसी 65-66 हजारको दरमा पुग्ने गरी 2 लाख छुट्याएको रहेछ अरे है सुनेअनुसार। तर त्यो भैँसी अब हुँदा हुँदा 7 नम्बरभित्र त्यो भैँसी को कोलाई पर्यो भनेर चासोको विषय त हाम्रो हो, एकदम खोज्नु पर्यो।
पर्छ
अनि को कोलाई पर्यो सुन्छु, आलेमै पर्यो एउटा अरे, हिले गयो अरे, तल्लो सिक्री गयो अरे, तर आलेकै मान्छेलाई थाहा छैन, हामीलाई थाहा छैन,
तपाईँहरूले सूचना पाउनु भएको थियो वडामा त्यस्तो?
सूचना पाएको छैन।
छैन।
तल्लो सिक्रीमा हजुर
एकैचोटि भैँसी आएको चाहिँ थाहा भयो।
एकैचोटि भैँसी आएको मात्रै थाहा भएको।
भैँसी परे 2 लाख परेको भैँसी हरायो अरे भन्नु चाहिँ सुनेको। अब योभन्दा पहिले पहिलेको के भन्छ 74देखि 79सम्मकोमा सुनेको थिएँ, ए त्यो के अरे शिल्पौलानी कि के प्लास्टिक टनल हरायो अरे, कहाँ कहाँ गयो अरे भन्थ्यो।
टले
हुँदा हुँदा अहिले त भैँसी हराउन थाल्यो, अचम्म लाग्यो क्या। त्यो पीडित पक्षलाई जस्तो जस्तो अवस्थामा दिएको छ त्यो चाहिँ पायो भने एकदम खुसी। विपन्न वर्गलाई आएको फेरि त्यहाँनिर सम्पन्नले युज गर्यो भने चाहिँ अलिकति राज्यको हुन चाहिँ मेरो बाउको बजेट होइन, मलाई भैँसी पान होइन, कुनै पनि दुखेसो कुरो होइन, मेरो बाउको पैसा नै होइन, मेरो पैसा नै होइन, तर पनि कस्तो व्यक्तिलाई परेछ,
तपाईँको भैँसी 2 लाखको भैँसी हराएको भैँसी चाहिँ एउटा वडा अध्यक्षको घरमा,
तिनवटा भैँसी हरायो अरे।
एउटा अध्यक्षमा पर्मानेन्ट भयो।
हजुर,
एउटा अध्यक्षकोमा फेला पऱ्यो।
अब यो लिस्ट अनुसार अब प्रमाणित भयो।
भयो
यदि मेरो भनाइ सही रहेछ, जिरेल समेटेछ, दलित समेटेछ, शेर्पा समेटेछ, अझै पनि यो चाहन्छु कि दलितमा अहिले नाम लिस्टमा आएको भन्दा अझै पीडितमा कोही छ भने उहाँले पाउनुपर्छ, मेरो भनाइ त्यो भैँसी
पर्छ
कोही हुनुहुन्छ यो क्षेत्रमा?
दलितभित्र। अब उहाँहरूलाई सिलेक्सन गर्नु पर्यो नि, त्यो त को रहेछ दलितभित्र सबभन्दा पीडित होला, छान्दै गयो भने, फिल्टर गर्दै गयो भने। तर मेरो भनाइ यसरी गुपचुपमा भैँसी हराउँछ भोलि यार, हाती हराउला रे, गैरै हराउला रे, यो त अलिकति जनताको लागि त हाम्रो लागि त चित्त दुखाइको कुरो हो नि।
9वटा वडामा 2-2 लाखको कार्यक्रम रहेछ होइन। अनि हाम्रो साथमा चाहिँ 3टा भैँसीको कार्यक्रम गरेर छ, निर्णय त्यसरी भएर छ भन्ने पछि बुझेँ। त्यो कस्ता शीर्षक चाहिँ अलिकति थोरै चासोको विषय थियो। बुझ्दाखेरि त्यो चाहिँ 7 नम्बरका पहिचान खुलेका अति गरिब विपन्नको नाममा महिला लक्षित कार्यक्रम अरे है। अनि त्यो अनुसार भएपछि अब त्यस्ता व्यक्तिले पायो भने हामी सम्पूर्ण निर्वाचित जनप्रतिनिधिहरूलाई चाहिँ स्यालुट गर्ने, धन्यवाद दिने हाम्रो एउटा चाहिँ जनताको त्यो हो भाव।
तपाईँहरू हिजो नगरमा पनि जानुभयो, के भन्नुभयो आज?
अनि हजुरको जस्तो जो सम्पन्न छ विपन्नको नाममा त्यसरी आएको चिज एबिसिडी जोसुकै होस् त्यो मान्छेले पाओस् भन्ने मात्र मान्यता। यो उसले ल्यायो भन्नेसँग मेरो सरोकार छैन है।
सरकार छैन हाम्रो त हो।
म कसैसँग तुच्छ गर्छु गर्ने मेरो त्यो पनि होइन, मैले पाउनुपर्छ भनेर दाबी गरे पनि होइन। कसले पायो भनेर जनताले खोज्ने अधिकार त मिल्छ होला जहाँसम्म मलाई लाग्छ। त्यही सोही अनुसार पाउनुपर्ने व्यक्तिले पायो भने राम्रो छ, सम्पन्न वर्गलाई त्यो चिज नजाओस्, जुन शीर्षकमा आएको छ त्यो व्यक्तिले पाओस् भन्ने कुरा हो। चन्द्रमाया जिरेल उहाँ को हुनुहुन्छ, 7 नम्बरको कहाँ हुनुहुन्छ, उहाँ कस्तो व्यक्ति हुनुहुन्छ त्यो अब सम्पूर्ण मिडियाले बुझेर यथार्थ रहेछ भने उहाँले पाउनुपर्छ।
एकजना अर्को पशुपति नेपाली
एकजना पशुपति नेपाली, उहाँ हाम्रै आमा भइहाल्नुभयो।
जो चाहिँ अझै वडा अध्यक्षको आमा हुनुहुन्छ शेर्पा।
एकजना दावा के छ यहाँ, दावा लोमु शेर्पा, यो 3जना व्यक्तिलाई यो भैँसी हस्तान्तरण गरिएको रहेछ।
शेर्पा
यो दावा लोमु शेर्पा अब कस्तो हुनुहुन्छ यसको पनि हामीलाई थाहा छैन। यदि पीडित हो भने राम्रो छ, ठिक छ। अनि यी व्यक्ति सबै अब चाहिँ गाउँ समाज लगायत सबैले यसलाई पीडितमा प्रमाणीकरण गरिन्छ भने मेरो चाहिँ आपत्तिको विषय केही छैन।
यो चन्द्रमाया जिरेल जो हुनुहुन्छ वडा सदस्य हुनुहुन्छ वडा 7 को, उहाँको भाउजू होइन भन्ने भयो, त्यति भन्ने बुझिए।
ए यो पनि हामीलाई थाहा थिएन।
पशुपति नेपाली भने वडा अध्यक्षको आमा जो उहाँ हुनुहुन्छ होइन।
आमा भइहाल्नु,
दावा लमु शेर्पा भन्ने पनि वडा सदस्यको आमा भन्ने चाहिँ बुझियो।
ल कुरा बुझियो। अब 3जना जनप्रतिनिधि नेताजीहरू मिलेर यो काम गर्नुभएको छ है, परिवारभित्र भनौँ न त।
उहाँहरूकै परिवारभित्र चाहिँ पारेर चाहिँ किन्नु भएको भन्ने चाहिँ भयो।
अनि यो मेरो अब कोही रिसाउनु पर्ने कारण पनि छैन, मैले पाउनुपर्छ भनेर दाबी गरे पनि होइन।
छैन होइन
जुन शीर्षकमा जुन पीडितका नाममा चाहिँ नि त्यसरी निर्णय गरेको छ त्यो निर्णय अब खोज्यौँ भने निकाल्न सकिन्छ। अनि यो शीर्षकमा यसरी त अलिकति उहाँहरूलाई नैतिकताले कतिसम्म दिन्छ मलाई थाहा छैन। आफै प्रतिनिधि जनतामा पहिला कुरा चाहिँ सबै कुरा जानुपर्ने ठाउँ आफ्नो घरमा हुँदा त उहाँहरूलाई कति के हो त्यो चाहिँ अब यही समाजले प्रमाणीकरण गर्छ।
मैले
मेरो भन्नु चाहिँ खासै धेरै पनि छैन। जुन शीर्षकमा आएको छ, जुन पीडित के भनेको छ त्यो व्यक्तिले पाओस् आवश्यक,
पाओस्।
हवस् भन्ने।
तर मेरो भनाइ पनि होइन।